आज मिति 2082 साल मङ्सिर महिनाको 8 गते। आज चाहिँ नेपाल स्टक एक्सचेन्जमा उत्साहजनक वृद्धि भएको छ। आज चाहिँ नेपाल स्टक एक्सचेन्जको सूचक 47.22 अंकको वृद्धिसहित, जुन चाहिँ 1.81% को वृद्धि हो अघिल्लो दिनको क्लोजिङ सूचकको तुलनामा। आज चाहिँ नेपाल स्टक एक्सचेन्जको इन्डेक्स 2647.44 अङ्कमा आएर बन्द भएको छ। आज चाहिँ नेप्सेमा जम्मा 200 यो 15ले 52, यो 6ले 58, 258वटा कम्पनीको स्क्रिपहरू, सेक्युरिटिजहरू कारोबार सम्पन्न भएको छ। आज चाहिँ सर्वाधिक वृद्धि हुने सब इन्डेक्समा चाहिँ लाइफ इन्सुरेन्स सब इन्डेक्स परेको छ, जसको चाहिँ 4.94%ले वृद्धि भएको छ, जुन झन्डै 5%ले वृद्धि भएको छ भने सर्वाधिक कम वृद्धि हुने सब इन्डेक्समा चाहिँ म्युचुअल फन्डको सब इन्डेक्स परेको छ। त्योभन्दा पनि कममा चाहिँ ट्रेडिङ इन्डेक्सको सब इन्डेक्स रहेछ, जुन चाहिँ 0.76%ले मात्र बढेको र बन्द भएको छ। आज चाहिँ सर्वाधिक मूल्य वृद्धि भएर कारोबार बन्द हुने कम्पनीहरूको सूचीमा चाहिँ झापा इनर्जी, त्यसै गरी सागर डिस्टिलरी र बन्दीपुर केबल कार एन्ड टुरिज्मको सेयर मूल्य क्रमशः 10% र 9.99 0 दशमलव ए शून्य भनेर भनेको छु, 9.99%को वृद्धिसहित सर्वाधिक वृद्धि हुने कम्पनीको सूचीमा परेको छ भने त्यसै गरी सर्वाधिक गिरावट हुने कम्पनीको सूचीमा अघिल्लो स्थानमा चाहिँ माबोलिङ इनर्जी लिमिटेडको सेयर परेको छ, जसको सेयर मूल्य चाहिँ आज 4.44%ले घटेर बन्द भएको छ। त्यसै गरी सनराइज ब्याङ्क लिमिटेडको डिभेन्चर 2083, त्यसै गरी एनआइसी एसिया ब्याङ्कको डिभेन्चर 2091 चाहिँ आज सर्वाधिक घटेर कारोबार बन्द हुने कम्पनीको सूचीमा परेका छन्। त्यसै गरी आज सर्वाधिक कारोबार हुने कम्पनीको सूचीमा चाहिँ Nepal life insurance company limited परेको छ, जसको चाहिँ सेयर आज 24,81,51,546 रुपियाँ र 30 पैसा बराबरको कारोबार भएको छ। त्यसै गरी आज नेप्सेमा चाहिँ जम्मा 7 अर्ब 3 करोड 54 लाख 80 हजार 136 रुपियाँ र 98 पैसा बराबरको सेयर चाहिँ कारोबार भएको छ। यसरी 7 अर्ब 3 करोड 54 लाख 80 हजार 136 रुपियाँ र 98 पैसाको सेयर कारोबार हुँदाखेरि जम्मा एक लाख एक करोड एक लाख भनेको छु, माफी गर्नुहोला, 1,42,04,362वटा सेयर चाहिँ कारोबार सम्पन्न भएको छ आज नेप्सेमा। आजको कारोबार सम्बन्धी मुख्य कुराहरू यति प्रस्तुत गरेपछि अब चार्टमा चाहिँ प्रस्तुत गर्न चाहन्छु, यहाँहरूलाई चार्टमा लैजान चाहन्छु। साथीहरू, यहाँहरूमा चाहिँ नेप्सेको डेली चार्ट खुलिसकेको छ। आज चाहिँ नेप्सेमा हिजोको बाइङ कन्फर्मेसन पछि आज चाहिँ डिस्प्लेसमेन्ट भन्छ, एकदम राम्रो खालको राम्रो बढोत्तरी भएर यो अघिल्लो जुन हाई बनाएको थियो 2650.61मा, त्यो हाईको आसपास आएर बजार बन्द भएको छ। क्लोजिङको हिसाबले टप यो ब्रेकआउट गरिसकेको छ यो रेसिस्टेन्सलाई। त्यस कारणले हामी एकदम सकारात्मक लयमा नेप्से अगाडि बढिरहेको आकलन गर्न सक्दछौँ। नेप्सेको चार्ट यही भन्दछ र हाम्रो अब नजिकको रेसिस्टेन्स भनेको चाहिँ 2680मा छ र यो माइनर रेसिस्टेन्स मान्नुपर्छ हामीले, किनभने यो 2650 नै ब्रेक गरेपछि यहाँ माइनर रिजेक्सन, माइनर रेसिस्टेन्स चाहिँ छ यहाँ 2680मा। त्यहाँनिर अलिकति चनाखो भएर के हुँदो रहेछ, मार्केटले कसरी रियाक्सन गर्दो रहेछ त्यो मात्र हेरेर हेर्नुपर्ने छ भोलिको अथवा पर्सिको कारोबारमा, त्यति मात्रै हो। नत्र नेप्से ओभरअल रूपमा सकारात्मक दिशामा अगाडि बढेको छ र मैले यस अगाडिका भिडियोहरूमा 2700देखि 2800 भनेको थिएँ, 2680देखि 2700सम्म एउटा रेसिस्टेन्स, त्यसपछि यो माथिको 2820सम्म चाहिँ मिनिमम टार्गेट दिएर हामी चाहिँ ट्रेड गर्ने गरी इन्ट्री गर्न मार्केटले भनेको छ भनेर मैले 2-3 दिन अगाडिको भिडियोमा भनिसकेको थिएँ र बजार त्यही अनुसार अगाडि बढेको जानकारी गराउँदै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यहाँहरूलाई यो कुन भिडियो मार्फत कुनै पनि ट्रेडिङ डिसिजनको लागि गरेको सुझाव अथवा दिएको सल्लाहको रूपमा चाहिँ यो भिडियोलाई नलिदिनु हुन र एउटा एजुकेसनल पर्पोजको रूपमा एउटा अध्ययन सामग्रीको रूपमा मात्र लिइदिई त्यही अनुसार अध्ययन सामग्रीको रूपमा अध्ययन गरिदिनु हुन अनुरोध गर्दै भिडियो अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। अर्को दिन फेरि उपस्थित हुनेछु।